म भएको बेला चाहिँ कहिले मिठो मिठो खानेकुरा बनाउँदिन, अनि जहिले ऊ एक्लै भएको बेला मात्र मिठो मिठो खानेकुरा बनाएर खान्छ भन्दै मेरो दाजुले गुनासो गर्यो मसँग। अनि के खान मन लागेको छ भनेर सोधेको, गिलो चटपटे खान मन लागेको छ अरे। अनि त्यस पछाडि चाहिँ मैले गिलो चटपटे बनाउन थालेँ। अनि अरू बेला त जहिल्यै म बनाएर खाइराखेको हुन्छु नि त, एक्लै पनि हुन्छु। अनि शनिबार र आइतबार मात्रै हो दाजु घरमा हुने। अनि उसले भनेको बेला बनाइदिनु पर्यो भनेर मसँग सामान पनि थियो चटपटे बनाउने। अनि त्यही भएर मैले पनि गिलो चटपटे नखाएको कति धेरै भइसकेको थियो क्या, लगभग झन्डै 20 दिन 25 दिन जस्तै भइसकेको थियो। अनि त्यस पछाडि चाहिँ मैले सबै सामानहरूलाई हालेँ, काँक्रा, प्याज, डल्ले खोर्सानी, अनि कुरकुरे, भुजिया, निम्की, चाउचाउ, आफूसँग जे जे छ त्यही त्यही हाल्ने। अनि आज चाहिँ मैले माथिबाट यो बदामको छोप्ला पनि हाल्दिएँ क्या, कस्तो हुँदो रहेछ भनेर, एकदमै धेरै मिठो हुँदो रहेछ। अनि होममेड मसला हालेँ, त्यस पछाडि राम्रोसँगले मिक्स गरेँ। अनि माथिबाट दुईवटा कागतीलाई पनि निचारिदिएँ। अनि मलाई चाहिँ यो चटपटेमा सायद बानी परेर पनि होला, यो कागती नै निचारेको मनपर्छ क्या। त्यस पछाडि चाहिँ दुई बटुका अनि अलिकति सानसानो बटुकाको दुई बटुका अनि अलिकति भुजालाई पनि हालिदिएँ। त्यस पछाडि चाहिँ कलरलाई हालेर mix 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 गरेँ। अनि यो कलर जहिले खान चाहिँ हुँदैन, अनहेल्दी कुरा हो। अनि कहिलेकाहीँ खाँदाखेरि त केही पनि हुँदैन भनेर मैले चाहिँ हालिदिएँ। अनि दाजुले चाहिँ तँ त सधैँ खाइरहेकी हुन्छस्, यो सबै म खान्छु, तँ अलिकति मात्रै खा भन। अनि त्यही भएर मैले चाहिँ धेरै चाहिँ उसलाई दिएँ। त्यस पछाडि थोरै चाहिँ मैले खाएँ, म त सधैँ खाइरहेकै हुन्छु नि त भनेर उसले त खान पनि पाउँदैन, यहीँ आएको बेला मैले बनाइदिएँ भने मात्रै हो खान पाउने। त्यही भएर मैले चाहिँ धेरै भाग दाजुलाई दिएँ, थोरै भाग चाहिँ मैले खाएँ। एकदमै धेरै मिठो भएको थियो। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला है त। मैले यो गिलो चटपटे बनाएको अनि जेरी बनाएको भिडियो कति धेरैजनाले मन पराइदिनुहुन्छ क्या, त्यही भएर मैले आज पनि गिलो चटपटे बनाएको। Thanks for watching everyone.